मलाई त कसैले आक्रमण गर्न लागे जस्तो लाग्यो।
तँ चाहिँ चिक्रेकै स्वास्नी हेरेर बस्न।
तिमी नभए जिन्दगी कसरी छ, पहरी पनि नेरोखे गिनो सोचिबा। तिमी नभए जिन्दगी कसरी छ, पोहरी पनि नेरोखे गिनो सोचिबा।
के भयो तपाईँले?
मलाई त कसैले आक्रमण गर्न लागे जस्तो लाग्यो।
मैले त तपाईँले टीका मात्रै लगाइदिन खोजेको थिएँ।
टीका? म कहिले पनि टीका लाउँदिनँ। मलाई रङदेखि एलर्जी छ।
टीका नलाउने भए किन मन्दिरमा आउनु भएको?
म मन्दिरमा यहाँ आएपछि मलाई शान्ति मिल्छ।
कस्तो कुरा गर्नुभएको? यहाँ आउँदा तपाईँलाई शान्ति मिल्छ भने टीका पनि त भगवानको प्रसाद हो नि, अनि किन टीका लाउन नमान्नु भएको त?
मैले भने त मलाई रङदेखि एलर्जी छ भनेर। होइन, कति प्रश्न गर्छौ तिमी? प्रश्नको भण्डार हो कि क्या हो तिमी?
सरी, मलाई माफ गरिदिनुहोस्, मलाई थाहा थिएन। एनिवे, तपाईँको नाम चाहिँ के हो?
तिमी नभए जिन्दगी कसरी छ।
तँ चाहिँ चिक्रेकै स्वास्नी हेरेर बस्न।
ए वापे माइला, हेर न, तिग्रेको स्वास्नीहरू पानी लिन आउँदैछिन्।
अँ, तँ चाहिँ चिक्रेकै स्वास्नी हेरेर बस्न।
मलाई तिग्रेहरू स्वास्नीले माया गर्न जाने पो।
स्वास्नी त हाम्रो जस्तो पो हुनुपर्छ।
आ जाउँ जाउँ, पानी पुऱ्याएर फेरि बाख्रा जनाउनु पनि पर्छ।
ल त जाउँ।
तिमी नभए जिन्दगी कसरी छ, पहरी पनि नेरोखे गिनो सोचिबा। तिमी नभए जिन्दगी कसरी छ, पोहरी पनि नेरोखे गिनो सोचिबा।
सुन्नुहोस् त,
हजुर,
यहाँ आउनुहोस् न। आउनुहोस् भनेको सुन्नु भएन? कति बेर लाउनु भएको नि आउनुलाई? आफूले भेट्न कति हतार भइसक्यो।
ल, मैले कहिले भनेर तपाईँलाई भेट्छु भनेर?
हजुरले भनिराख्नै पर्दैन, म माथि लाउनु भएको गुण नै काफी छ।
खै, मैले त त्यस्तो के नै गरेको छु जस्तो त लाग्दैन।
म प्रतिको तपाईँको सकारात्मक सोच र हेर्ने नजर राम्रो भएर होला सायद। हेलो, एक्सक्युज मी, मैले नबुझेको कुरा, हजुरले म प्रति किन यति धेरै झुकाव राख्नु? एनिवे, मलाई अहिले हतार छ, अहिले म गएँ।
मेरो अन्धकारमय जीवनमा उज्यालो ज्योति छरेर नवजीवन पाएकी छु।
ए भुल्की, क्या हो आज त पानी लिएर छिटै जान लागेछौ?
अँ, घरमा थुप्रै लिपोत गर्ने काम छ, त्यसैले जान लागेको।
ए भुल्की, भोलि मेला जाने होइन?
खोइ पुरेतलाई सन्चो छैन, भोलि नै विचार गर्नु पर्ला।
ए पातली, कति गफ गरेर बस्ने, छिटो पानी थापेर जाऊ न।
ल ल, तिमीहरू पानी थाप्दै गर, म चाहिँ हिँडेँ।
दर्जी गुरु,
होइन, के भयो? किन चिच्याएको? खुलास त भन मलाई। फेरि यो गाउँमा कसको काल आयो?
काल त आयो गुरु, हाम्रो होइन अरू कसैको।
यो गाउँको हो कि अरूको गाउँको हो? छिटो भन।
मेरो विश्वास छैन तपाईँलाई, म झुट बोल्छु जस्तो लाग्छ।
मलाई तेरो विश्वास नलागे अरू कसको लाग्छ र?
अरू होइन गुरु, अस्ति भेटे केटा र जुना मस्त गफ लडाएर बसिरहेको थियो, मेरै आँखाले देखेको।
चुप लाग। उसै त मेरो दिमाग पञ्चेट हुन लागिसक्यो।
पञ्चर मात्रै होइन गुरु, फुट्न आँटिसक्यो।
छिटो ल्याइन, कति ढिलो अरे कि? ए नछोड, उता जा, उता राखेर उता जा।
होइन, के भयो यिनलाई?
आहा, मेरी बुढीले कति मिठो भात पकाइकी।
सपनामा पनि नदेखेको विपनामा पुग्नु पर्यो। शत्रुकै श्राप परेको रहेछ दादा हामीलाई।
शत्रुले त यसै नै श्राप दिन्छ, तर त्यो शत्रुलाई श्राप दिने हामी माझको मान्छे को हो?
मतलब?
करोडौंको गोप्य टेन्डरमा मात्र 25,000 कममा टेन्डर हाम्रो हातबाट त्यो आकाशले उम्कायो। मेरो मन मान्दैन, यो संजोग मात्र होइन, एउटा होइन, दुईटा होइन, चार चारवटा टेन्डर यसरी नै त्यसले हाम्रो हातबाट उम्कायो।
मेरो इलाकामा पाइला टेकेर मसँग जोरी खोज्ने आँट अहिलेसम्म कसैले गर्न सकेको छैन। दोर्जे हो मेरो नाम, यो इलाकाको राजा हो म, राजा।
राजा।
थुक्क लाछी, लाज लाग्दैन तँलाई अलिकति पनि? कुन राजाको कुरा गर्दैछस्? गए ती राजाको जमाना। पछाडिबाट आक्रमण गर्न लगाएर अझ आफूले आफूलाई राजा भन्ठान्छस्।
चुप लाग, ठुलो कुरा नगर। योभन्दा बढी बोलिस् भने राम्रो हुने छैन। यो इलाकामा मेरो मर्जी चल्छ, मेरो।
कसको के चल्छ के चल्दैन अब तैँले बिस्तारै थाहा पाउँदै जानेछस्। जा, जे गर्न सक्छस् गर। म अबदेखि तेरै इलाकामा हुनेछु।